आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार अनि ख्रिस्ट अभिवादन पनि। म पास्टर संगम के.सी. तपाईँहरूको बीचमा बचन प्रार्थना र जीवन मेरो आफ्नै युट्युब च्यानल मार्फत यो श्रृङ्खलामा यूहन्नाको पुस्तकबाट, यूहन्नाको सुसमाचारबाट तपाईंसँग परमेश्वरको वचन मैले बाँडिराखेको छु। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि परमेश्वरको जन, परमेश्वरको सेवक र परमेश्वरले सेवामा बोलाउनु भएको व्यक्ति भएपछि मैले सिकेको कुरा चाहिँ यही हो, आफूले मानिसहरूलाई आशिष बोल्नु नै पर्छ। आज यूहन्नाको सुसमाचार 3 अध्याय सुरु गर्दैछौँ। अनि यूहन्नाको सुसमाचार 3 अध्याय यति महत्त्वपूर्ण छ, यति आशिषित अनि यति इम्पोर्टेन्ट छ नि। अनि यसमा हामीले हेऱ्यौँ भने एउटा मुटु भने पनि हुन्छ। यूहन्नाको सुसमाचार 3 अध्यायको 16 पदमा प्रभुले भन्नुभएको कुरा पहिला पढेर अनि म बताउन चाहन्छु। यूहन्नाको सुसमाचार 3 अध्यायको 16 पदमा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि यो कुरा चाहिँ येशू ख्रीष्टले यहुदीहरूको महासभाको गुरु निकोदेमसलाई भन्नुभएको कुरा। अनि किन प्रभु येशूले यसो भन्नुभयो? अनि किन सुसमाचार लेख्ने यूहन्ना, जो प्रभु येशू ख्रीष्टका प्रिय चेला पनि थिए, जब्दियाको कान्छो छोरा, याकूबको भाइ थिए, यिनले किन यो कुरा येशू ख्रीष्टले भनेको कुरालाई यहाँ लेखे भन्दाखेरि यहाँबाट थाहा हुन्छ पढेपछि। यहाँनिर जब येशू ख्रीष्टले निकोदेमसलाई शिक्षा दिँदै हुनुहुन्थ्यो, फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए भने यहाँ यूहन्नाले कोट गर्नुहुन्छ, उनी महासभाका सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैनन्। प्रिय दर्शकवृन्द, म तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। यिनी महासभाका सदस्य थिए, गुरुहरूका गुरु, एकदमै सिकाउन सक्ने यहुदीहरूका गुरु थिए यिनी। अनि किन यिनी येशू कहाँ राति आए? दिउँसो आउन पनि सक्थे होला नि। तर स्मरण रहोस्, यहुदीहरूले, ती मानिस शास्त्री फरिसीहरूले येशू ख्रीष्टलाई मन पराउँदैन थिए। येशू ख्रीष्टको शिक्षाको उनीहरू विरोधमा थिए। तर भित्रभित्र निकोदेमसलाई चाहिँ येशू ख्रीष्टले गर्नुभएको कुरा मन परेको थियो। जसै अगाडि हामीले काना नगरको विवाह भोजको घटना उनले सुनेका छन्, कसरी 6वटा घ्यापामा पानीले भरेपछि पानीलाई दाखमद्यमा परिणत गरेको कुरा उनले सुनेका थिए। अचम्मको काम, पहिलो मिराकल उनले सुनेको हुन सक्छ। अनि येशू ख्रीष्टको बारेमा उनले बुझेको हुन सक्छ। अनि येशू ख्रीष्टको पछाडि उहाँलाई पछ्याउनु, डाइरेक्ट पछ्याउनु भन्दा पछ्याउँदाखेरि आफू महासभाको गुरु भएको कारण मानिसहरूले के भन्नन् भनेर उनी राति येशूलाई भेट्न आए। उनको मनमा येशूलाई भेट्ने तीव्र इच्छा र चाहना थियो, येशू ख्रीष्टबाट सिक्ने उनको इच्छा थियो र उनी आए। आएर उनले भनेको एउटा कुरा सुन्नुहोस्। येशू कहाँ आए? यिनी राति 3 अध्यायको 2 पदले भन्दछ, यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। कस्तो अचम्मको कुरा उहाँले भन्नुहुन्छ। एउटा पढे लेखेको, एउटा बुद्धिजीवी, एउटा विज्ञ व्यक्ति भएर उनले के भन्छ भने, गुरुज्यू, हामीलाई थाहा छ, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। यो उसले यो भनेको स्टेटमेन्ट मलाई एकदम मनपर्छ। गुरुज्यू, त हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, अथवा परमेश्वरले पठाउनु भएको शिक्षक तपाईँ हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। जसरी तपाईँले पानीलाई दाखरसमा परिणत गर्नुभयो, सकिएको अवस्थामा, लाज मर्ने अवस्थामा तपाईँले कसरी ती पानीलाई दाखरसमा परिणत गर्नुभयो, यस्तो काम त कसैले गर्न सक्दैन। यो त परमेश्वरबाट आएको मान्छेले मात्रै गर्न सक्छ। परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। कस्तो राम्रो कुरा भन्छ। प्रिय दर्शकवृन्द, आज म तपाईँलाई परमेश्वरको वचनबाट हौसला दिन चाहन्छु। यदि तपाईँ कतिजनाहरू क्रिस्चियन हुनुहुन्छ अथवा चर्चमा लिडरसिप गर्दै हुनुहुन्छ, प्रभुको काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई म निकोदेमसले भनेको कुराबाट उत्साह दिन चाहन्छु। यदि परमेश्वर तपाईँको साथमा हुनुभयो भनेदेखि तपाईँले अचम्मका कामहरू गर्न सक्नुहुन्छ। यदि परमेश्वरले नै तपाईँलाई पठाउनु भएको र पवित्र आत्माले तपाईँलाई अगुवाई गरेर परमेश्वरको वचन सिकाउनको निम्ति तपाईँलाई शिक्षक बनाउनु भएको हो भनेदेखि तपाईँको जीवनबाट मानिसहरूले असल शिक्षा, उद्धारको शिक्षा, मुक्तिको शिक्षा उनीहरूले सिक्न पाउँछन् र तपाईँको जीवनबाट परमेश्वरले महिमा लिनुहुन्छ। अनि यो निकोदेमसले भनेको कुरालाई मनमा राख्दै गर्दाखेरि म एकदमै आशिष पाएँ। तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। यदि परमेश्वर तपाईँको साथमा हुनुभएको थिएन भनेदेखि तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। परमेश्वरको आत्माले अगुवाई नगरिकन, परमेश्वरको वचनबाट प्रेरणा नपाइकन, परमेश्वरको आत्माले अभिषेक नपाइकन, परमेश्वरको वचनको ज्ञानमा नभिजिकन हामीले अचम्मका कामहरू चिन्हहरू गर्न सक्दैनौँ। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि प्रभुले उनलाई जवाफ दिएको कुरा हेर्नुहोस्, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यिनी विज्ञ छन्, यिनी गुरु हुन्, यिनी महासभाका सदस्य हुन्, अनि यिनी रातमा आउनुको कारण पनि प्रभुलाई थाहा छ। यिनी नडराएको थियो भने यिनी दिउँसो खुले आमा आउन सक्थे होला, तर प्रभुले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी, तिमी गुरु हौ मलाई थाहा छ, तिमी नयाँ गरी जन्मन पर्नेछ, तिम्रो प्रतिष्ठा, तिम्रो मान, तिम्रो सम्मान, तिमी यहुदी समाजमा महासभामा तिमी ठुलो मान्छे छौ मलाई थाहा छ, तर त्यो हुँदाहुँदै पनि तिमी नयाँ गरी जन्मनु पर्छ भनेर प्रभुले भन्नुभयो। आज धेरैचोटि मानिसहरू आफूलाई म सबैभन्दा ठुलो, मैले जानेको, म जस्तो कोही छैन, म बाहेक, मद्वारा म छैन भने हुँदैन भन्ने कुराहरू धेरैचोटि लिडरसिपमा अझ विभिन्न ठाउँमा देखिन्छ। तर प्रभुले के भन्नुहुन्छ? यदि कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि म आफूले आफूलाई भन्दै गर्दा यदि म नयाँ गरी जन्मिनँ भनेदेखि मैले परमेश्वरको राज्य देख्न सक्दिनँ। अनि यहाँ देखेँ निकोदेमसले उहाँलाई भन्यो, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? उसको चुनौती, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ र? त्यस्तो एउटा येशू ख्रीष्टले भनेको कुरा उसले बुझेकै थिएन। अनि प्रभुले भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। कस्तो राम्रो कुरा। यदि म साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो तिमी जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। प्रिय दर्शकवृन्द, प्रभुले भनेको कुरा ध्यान दिएर सुन्नुहोस्। साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन, पस्न सक्दैन। शरीरबाट जन्मेको त शरीर नै हो, तर पवित्र आत्माबाट जन्मेको चाहिँ आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दाखेरि अचम्म नमान, छक्क नमान। हेर, बतास जता चाहन्छ उतै बहन्छ। तिमी त बतासको आवाज मात्रै सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। अनि आत्माबाट जन्मेको मानिस पनि, व्यक्ति पनि त्यस्तै हुन्छ। यदि परमेश्वरको काम हामीले हाम्रो जीवनमा गर्नु हो, परमेश्वरको महान आज्ञालाई हाम्रो जीवनबाट हामीले पूरा गर्नु हो भनेदेखि हामीलाई पवित्र आत्माबाट जन्मन आवश्यक छ। शरीरबाट जन्मेको त शरीर मात्रै हो, तर पवित्र आत्माबाट जन्मेको व्यक्ति चाहिँ नयाँ काम गर्ने व्यक्ति, नयाँ गरी जन्मेको व्यक्ति, परमेश्वरको आवाज सुन्ने व्यक्ति। अनि परमेश्वरले जता डोर्याउनुहुन्छ, पवित्र आत्माले हामीलाई उहाँको राज्यमा जता काम गर्न, जता सेवा गर्न डोर्याउनुहुन्छ, हामी त्यतै जाने हो। अनि प्रभुले भन्नुहुन्छ, त्यो बतास कताबाट आउँछ, कहाँ जान्छ तिमी जान्दैनौ। अनि आत्माले डोर्याइएको व्यक्ति पनि त्यस्तै हुन्छ। अनि यो चाहिँ मान्छेले मान्छेलाई डोर्याउने कुरा होइन, यो त पवित्र आत्माले आफ्नो आत्मा त्यो सेवा गर्ने सेवक जो अभिषेक पाएका छन्, जो नियुक्त भएका छन्, जो बोलाइएका छन्, जो चुनिएका छन्, जब येशू ख्रीष्टले त्यो व्यक्तिलाई आफ्नो कामको निम्ति पहिचान गरेर पठाउनुहुन्छ नि, उहाँले त्यत्तिकै पठाउनुहुन्न, पवित्र आत्मा पनि उसलाई दिनुहुन्छ। अनि यही कुरा प्रभुले निकोदेमसलाई भन्नुहुन्छ, कोही पानी र आत्माद्वारा जन्मेन भने त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। अनि भन्दै गर्दाखेरि प्रभुले भन्नुहुन्छ, तिमी इस्राएलको गुरु हौ र पनि यो कुरा बुझ्दैनौ। साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ, हामीले जे देखेका छौँ त्यो गवाही दिन्छौँ। यहाँ प्रभुले हामीले भन्ने किन भन्नुभयो? यो त हामी भन्ने कुरा त बहुवचन हो। प्रभुले के भन्नुहुन्छ? तिमी त इस्राएलको गुरु हौ र पनि केही कुरा बुझ्दैनौ, साँच्चै म तिमीलाई भन्दछु। हामी भन्ने शब्द चलाउनुहुन्छ। यो हामी भन्ने कुराको त्यो त्रिएक परमेश्वरको प्रतिनिधित्व। जब परमेश्वरले अदनको बगैँचामा मानिसलाई सृष्टि गर्दै गर्दाखेरि हाम्रै प्रतिरूपमा बनाओ, हाम्रै स्वरूपमा बनाओ, त्यहाँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, त्यहाँ पिता परमेश्वर हुनुहुन्छ, त्यहाँ पुत्र परमेश्वर हुनुहुन्छ, त्यहाँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि त्यो हामी भन्ने शब्द फेरि प्रभुले चलाउनुहुन्छ, हामी जान्दछौँ, म पुत्र पवित्र आत्मा र हामी पिता, हामी जान्दछौँ।
र त्यो भन्दछौँ, अनि हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। कस्तो हेर त, हेर्नुहोस् त, परमेश्वरले के भन्नुहुन्छ प्रभु येशूले, हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, हामीले जे जान्दछौँ त्यो भन्दछौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैन। प्रभुले भन्नुहुन्छ निकोदेमसलाई, मैले तिमीहरूलाई पृथ्वीका कुरा भने भने तिमीहरू विश्वास गर्दैनौ त तिमीहरूलाई स्वर्गका कुरा बतायो भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र पनि उचालिनुपर्छ र जसले उसमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। प्रिय दर्शकवृन्द, आज म यतिमै राख्न चाहन्छु। भोलि फेरि अर्को पार्टमा तपाईँलाई बताउन चाहन्छु। यहाँ प्रभुले भन्नुभएको छ, मैले पृथ्वीको कुरा तिमीहरूलाई भन्यो भने तिमीहरू विश्वास गर्दैनौ, र झन् स्वर्गको कुरा बतायो भने त कसरी विश्वास गर्न सक्छौ र? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक। अनि उहाँले हामी भन्ने जुन सम्बोधन गर्दै गर्दा प्रभु येशू ख्रीष्ट चाहिँ पिताले मानिसहरूको आत्मा बचाउनको निम्ति हामीले अगाडिको खण्डमा पढेका छौँ, बलिको थुमा बनाएर पठाउनु भयो। स्वर्गबाट ओर्लिनु भएको चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, अनि उहाँ बाहेक स्वर्गमा अर्को कोही पनि उक्लेको छैन। अनि उहाँले भन्नुहुन्छ, जसरी मोशाले उजाड स्थलमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ। जब ती इजरायलीहरूले पाप गरे, मोशा सिनै पर्वतमा परमेश्वरसँग बात मार्न जाँदै गर्दा, परमेश्वरसँग सङ्गति गर्दै गर्दा तल उनीहरूले सुनका बाछाहरू हारूनलाई भनेर सुनका बाछाहरू बनाए, सुनको बाछाको प्रतिमा उनीहरूले पूजा गरे। अनि फर्केर आउँदाखेरि त्यो सर्पले चाहिँ ती मानिसहरू मोशाले श्राप दिनुहुन्छ, ती सुनको बाछालाई पूजा गर्नेहरू सबै सर्पले डसेर मर्छन्। अनि मोशालाई परमेश्वरले भन्नुहुन्छ, सुनको प्रतिमा सर्पको प्रतिमा बनाएर राख, त्यो हेरेपछि इस्राएलीहरू बाँच्नेछन्। अनि साँच्चै नै त्यो सर्पलाई सुनको प्रतिमा बनाएर उजाड स्थानमा उठाइन्छ, माथि अग्ल्याइन्छ। अनि प्रभुले भन्नुहुन्छ, जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ। अनि येशू ख्रीष्ट त्यो क्रुसमा उचालिनु भयो मानिसको पाप र अधर्मलाई लिएर। अनि त्यो क्रुसमा उचालिनु भएको येशूलाई हेर्नेहरू चाहिँ के गरे? जसले उसमाथि विश्वास गरे त्यसले अनन्त जीवन पायो भनेर पाउँछ भनेर भन्नुभयो। बाँकी कुराहरू अर्को एपिसोडमा भोलि फेरि तपाईँको अगाडि अर्को एपिसोडमा बोल्ने नै छु। समय अलि लामो भएको कारण फेरि तपाईँलाई बताउने प्रण गर्छु। यो श्रृङ्खलाबद्ध वचन हो। प्रिय दर्शकवृन्द, अन्तमा भन्छु, परमेश्वरको वचन बुझेर पढ्नुहोस्। परमेश्वरको वचन पवित्र आत्माको अगुवाईमा पढ्नुहोस्। परमेश्वरको वचन पढ्दै गर्दाखेरि आफ्नो हृदय समर्पण गरेर पढ्नुहोस्, अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। अनि कसरी पछि निकोदेमसले विश्वास गरेको कुरा म तपाईँलाई बताउँछु। समयले बिदा मागेको छ। प्राविधिक मित्र रतन र म पास्टर संगम के सी तपाईँबाट बिदा हुन चाहन्छौँ। आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।